यो बाटोमा चाहिँ एकदम कम मान्छे छन्, अब जनसङ्ख्या बढी भएको ठाउँ छ। यसमा चाहिँ अब सानो बिरामी भयो भने पनि लान समस्या भयो हुनाले चाहिँ दाहाललाई पनि यही भिडियो मार्फतमा पनि उहाँले हेर्दाखेरि चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा राखेको छु र गाउँभरिको मान्छेहरूले पनि रामदालले पनि अब केही गर्नुहुन्छ भनेर सङ्घको बजेटबाट
काम अति राम्रो काम गर्नुभएको छ र योभन्दा पहिलेका बजेटको काममा तुलनामा चाहिँ अहिलेको काम सबैले देखिएको छ, अर्थात् छ।
भाइ दिदीबहिनीहरू सबैजनाले आएर यो बाटोमा सहयोग गर्नुभएको छ। लगायत अब नमस्ते, म हरिकृष्ण बुढाथोकी, कमलामाई नगरपालिका 11 मा बस्छु। यो बाटोमा यसपालि म यो बाटोको कामको अध्यक्ष मैले गरेको थिएँ। यसमा 3 नम्बर प्रदेश अब हाम्रो माननीय छत्र बमजनज्यूलेबाट चाहिँ हालेको 30 लाख बजेटमा कमलामाई नगरपालिकाका मेयर साहब उपेन्द्र पोखरेलको सहयोग र स्थानीय दाजुभाइ दिदीबहिनीहरू सबैजनाले आएर यो बाटोमा सहयोग गर्नुभएको छ। लगायत अब धेरै साथ सहयोगमा हिँड्नु भएको मेरो साथी मनेन्द्र खड्का र म लगायत मिलेर यो बाटोमा गाउँका साथीभाइ सबैलाई चित्त नदुखाइकन यो हाम्रो बाटो आफै बनाऊ भनेर हामीले यो अभियान सुरु गरे। जस्तै अब यो बाटो काम अब पहिला पनि धेरै यहाँ कामहरू भए, सबैले राम्रै गर्नुभएको छ, नराम्रो म कसैलाई भन्दिनँ। र पनि अब गाउँको दाजुभाइ दिदीबहिनीहरूले अहिले चाहिँ ल अहिले चाहिँ काम राम्रो नै भएको छ, काम यस्तै हुनुपर्छ र अब यस्तै काम गर्ने मान्छे सधैँ भेटियो भने यो हाम्रो गाउँको विकास चाहिँ चाँडो हुन्छ भनेर सबैले हौसला दिनुभयो हुनाले चाहिँ मैले फेरि कमलामाई नगरपालिकाका मेयर उपेन्द्र कुमार पोखरेलज्यूलाई चाहिँ मैले फेरि गएर आग्रह गरेँ। अब यो ठाउँमा चाहिँ अब बाटो अब ढलान चाहिँ भयो, ढलान भत्काएर फेरि लान्छ, अब यो ढलान सुरक्षित हुनको लागि चाहिँ हजुर यो नालाको व्यवस्था हामीलाई गरिदिनु पर्यो भनेपछि उहाँले फेरि यो नाला बनाउनको लागि जेसिबी पठाइदिनु भयो। आज पठाइदिनु भएको छ, जेसिबीले पनि यहाँ खनिरहेछ। भन्दै म अब उहाँहरूलाई फेरि आगामी बजेटको लागि अब यो बाटोमा चाहिँ एकदम कम मान्छे छन्, अब जनसङ्ख्या बढी भएको ठाउँ छ। यसमा चाहिँ अब सानो बिरामी भयो भने पनि लान समस्या भयो हुनाले चाहिँ अब यो ठाउँमा म अहिले आस्था गरिरहेको छु। अब राजन दाहाललाई पनि यही भिडियो मार्फतमा पनि उहाँले हेर्दाखेरि चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा राखेको छु र गाउँभरिको मान्छेहरूले पनि रामदालले पनि अब केही गर्नुहुन्छ भनेर सङ्घको बजेटबाट केही हामीलाई अझै उद्धार यो बाटोको लागि चाहिँ गर्नुहुन्छ भन्दै म दुई शब्द यहीँ राख्छु। हस् त, नमस्ते।
नमस्कार, म अर्जुन बराल, कमलामाई नगरपालिका 11 मेरो घर हो। र अहिलेको जुन बाटोको अध्यक्ष हाम्रा भाइ हरिकृष्ण बुढाथोकी हुनुहुन्छ, त्यसमा सहयोगी साथी मनेन्द्र खड्का हुनुहुन्छ। उहाँलाई चाहिँ लडपिट गरेर यहाँको जनताले चाहिँ अब यो मान्छेले, अब युवा मान्छेले राम्रो काम गर्छ भनेर चाहिँ जागरुक हिसाबले चाहिँ अहिले बनाएका थिए। उहाँहरूले चाहिँ काम अति राम्रो काम गर्नुभएको छ र योभन्दा पहिलेका बजेटको काममा तुलनामा चाहिँ अहिलेको काम सबैले देखिएको छ, अर्थात् छ। र उहाँ भाइ हरिकृष्ण भाइ, रामशरण पौडेल, हाम्रा सुनिल भण्डारी लगायत सबै साथीहरूलाई, मनेन्द्र खड्का सबैलाई चाहिँ मेरो धेरै धेरै धन्यवाद छ। अब आगामी काम पनि यस्तै राम्रो गरून्, प्रगति गरून्, यही नै मेरो शुभकामना, धन्यवाद छ है।
हजुर नमस्कार, मेरो नाम चाहिँ खमबहादुर थापा मगर हो। यस अहिले पहिला हेरी अहिले बाटो ढलान गरिकन अलि राम्रै छ र अहिले पनि अझै पनि फेरि यसरी बजेट बढ्यो भने चाहिँ कमलामाई नगरपालिकालाई चाहिँ धन्यवाद गर्दछु।
ए 11मा पहिला पहिला कस्तो अप्ठ्यारो बाटो थियो। मेरो हाम्रो पनि पसल अलिअलि राखेको छ है, अनि पसलमा सामान ल्याउनु एकदम गाह्रो हुन्छ। अहिले चाहिँ एकदम राम्रो छ क्या। कमलामाई नगरपालिकामा धेरै धेरै हजुरहरूलाई धन्यवाद।